2 साता अघि बाँकेको नरैनापुर गाउँपालिका 3 गेल्मी गाउँमा 5 जनाको, जानकी गाउँपालिकाका एकजनाको झाडापखाला, उच्च ज्वरो र पेट दुख्ने जस्ता लक्षणबाट मृत्यु भयो। दुर्गम र सीमावर्ती गाउँमा झाडापखालाको प्रकोप फैलिएको भन्दै उच्च सतर्कता अपनाउन सरकारवाला निकाय गाउँमै खटिएका छन्। रोग पत्ता लगाउन जिल्लास्थित स्वास्थ्यकर्मी सहित सरकारवालाहरूको टोली परिचालन गर्दा पनि ठोस कारण पत्ता लाग्न सकेन। टोलीले बस्तीको वातावरणीय अवस्था कमजोर हुनुका साथै स्वास्थ्य अवस्था कमजोर रहेको र बिरामी भएपछि जथाभावी उपचार गर्दा मृत्यु भएको निष्कर्ष निकालेको छ। झाडापखालाको अवस्था सामान्य भइरहेको समयमा सोही स्थानका एकजनामा जापानिज इन्सेफलाइटिस र केहीमा डेंगू भएको पाइएको छ। हाल त्यहाँको अवस्था सामान्य रहेको र उच्च सतर्कता अपनाइएको छ भने त्यस्ता बिरामी देखिएमा तुरन्त भेरी अस्पतालमा पठाउने व्यवस्था मिलाइएको नरैनापुर गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुख नागेन्द्र कुमार शाहले बताउनुभयो।
लक्षण देखिएका जो कोही बिरामीहरूलाई चाहिँ हामीले सम्पर्कमै स्वास्थ्यकर्मीहरूलाई बस्न निर्देशन गरेछौँ र त्यस्तो कोही बिरामीहरू आयो भने हामीले तुरन्त उहाँलाई चाहिँ अस्पतालबाट चाहिँ उपचार गर्ने र पठाउनु पर्ने अवस्था आयो भने भेरी अञ्चल अस्पतालमा पठाउने चाहिँ हामीले स्वास्थ्यकर्मीलाई परिचालन गरेछौँ।
यति बेला गाउँमा रोगको खासै प्रभाव नभए पनि ज्वरो आउने, पखाला लाग्ने र पेट दुख्ने लगायतका सामान्य समस्या देखिएर मृत्यु समेत भएपछि स्थानीयवासी त्रसित भएका छन्।
अहिले खासै गाउँमा त्यति खासै प्रभाव त छैन, तर कतिपय बच्चाहरू चाहिँ, मानिसहरू चाहिँ सङ्क्रमण हुन सक्ने सम्भावना रहेको हुनाले हामीले यसको उसमा सतर्कता अपनाउनुपर्छ।
हाल झाडापखाला प्रभावित नरैनापुरमा स्वास्थ्य अवस्था सामान्य भए पनि भेरी अस्पताल नेपालगञ्जमा दैनिक 10 देखि 12 जना झाडापखालाका र दैनिक रूपमा डेंगीका बिरामी विभिन्न स्थानबाट आउने गरेका छन्। अस्पतालले यस्ता बिरामीको छुट्टै वार्डको स्थापना गरी उपचार गर्ने व्यवस्था मिलाएको चिकित्सकको भनाइ छ।
पछिल्लो समय अस्पतालमा डायरिया भएको बिरामीहरूको सङ्ख्या बढेको छ। बाँके जिल्लाकै विभिन्न स्थानबाट डायरिया भएर आउने बिरामीहरूको उपचारको लागि हामीले छुट्टै वार्ड स्थापना गरेका छौँ, जसमा चाहिँ नर्सिङ स्टाफको पनि व्यवस्थापन साथसाथै चिकित्सकहरू पनि 24 घण्टा काम गर्ने गरी ड्युटीमा खटाएको अवस्था छ र अस्पतालमा आइपुगिसकेपछि बिरामीहरूलाई चाहिँ सहज तरिकाले चाहिँ उपचार प्रदान गरेका छौँ र हरेक दिन 10 देखि 12 जना डायरिया भएको बिरामीहरू चाहिँ आउने क्रम छ। त्यो सँगसँगै डेंगुका पनि केही बिरामीहरू चाहिँ फाटोफुट्टो हिसाबले चाहिँ देखा परेको अवस्था छ।
मौसम परिवर्तनसँगै खानपिनमा समस्या, पानीको स्रोत दूषित हुनु, खुला दिशा गर्ने परम्परा, पानी निर्मलीकरण नगरी पिउने जस्ता कारणले झाडापखाला देखिने गरेको छ। रोगबाट बच्न खानपान र सरसफाइमा ध्यान दिनुका साथै लामखुट्टेको टोकाइबाट बच्न झुल लगाएर सुत्न जरुरी छ। यसका साथै कुनै पनि रोग लक्षण देखिएमा जथाभावी उपचार नगरी बेलैमा स्वास्थ्य संस्थामा जान चिकित्सकको सुझाव छ। नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।